एउटा डट बाइक किन्ने रहर छ साथीहरू, डट बाइक किन्ने पैसा नै छैन, लोनमा निकाल्नु पनि गाह्रो हुन्छ। डट बाइक किन्न नसके नि म यो गियरवाला साइकल चाहिँ किन्न सक्छु होला। कताबाट जाने? यताबाट? हाम्रो सोम सरले त बाइक त के हो, आम्मा, म यस्तो स्पिड चलाउनु हुन्न त यार, म त भेट्दै भेट्दिनँ त। यस्तो स्पिड चलाउनुहुन्छ कि बाफ्रे, के भन्ने के म त।
Hello, good morning everyone. Sewa, welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायदै। आशा छ म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात फेरि पनि यहाँहरू समक्ष ल्याइसकेको छु। सम्पूर्णले हेरेर इन्जोय भन्ने पक्कै पनि गर्नुहुन्छ भन्ने आशा गर्दै यो भ्लगलाई चाहिँ सुरु गरिसकेको छु। अनि आज चाहिँ म घरभित्रबाट भ्लगिङ सुरु गरिसकेको छु। सो अहिले समय कति भयो भन्नुहुन्छ भने समय चाहिँ टक्क 9 बजेर 11 के अरे 9 मिनट गएको छ है त। हो, 9 9 9 9 गएको छ। सो इन्जोय गर्नु होला अनि सम्पूर्ण यो भ्लगलाई हेरेर चाहिँ इन्जोय गर्नु होला। अनि समय चाहिँ 9 9 भएको छ। अनि आजको प्लानिङ चाहिँ हाम्रो केही पनि छैन। सो भ्लगिङ चाहिँ स्टार्ट गरिसकेको छु रुमभित्रबाट। अब भने हामी निस्किनु पर्ने हुन्छ बाहिर। र यहाँ सोम सर हुनुहुन्छ। सोम सर चाहिँ कता पर बाटोमा होला। म चाहिँ रुममै छु। अब म निस्किनु पर्ने हुन्छ र मेरो बाइक चाहिँ धेरै पर छ। सधैँ नै पनि देखाइरहेको हुन्छ तपाईँहरूलाई। अहिले यहाँ बाटो बनाउँदै गरेको कारणले चाहिँ बाटो नभएर चाहिँ यहाँ हाम्रो घर के भन्छ रुमभित्र रुममा बरन्डामा राख्नु नमिल्ने भएकोले चाहिँ पर घरबेटीकोमै राख्ने गरेको छु। तत्कालीन चाहिँ केही समय अझै पनि बाँकी नै छ, यो बाटो बनिसकेको छैन, त्यसकारण चाहिँ उतै बस बाइक हुन्छ। र अब भने हामी निस्किनु पर्ने हुन्छ। कता निस्किन्छौँ थाहा छैन, प्लानिङ बिना हो साथीहरू। अनि मैले काम चाहिँ अहिले 2-4 दिन गरेको छुइनँ, किनभने अस्ति घुम्न गएँ कता उता के भन्छ चितलाङ घुम्न गएँ अनि फर्केँ। अब होइन चितलाङतिर घुमियो, त्यसो त्यसो भएको कारणले चाहिँ म काम पनि गर्न पाएको छुइनँ कि। अब कहिलेकाहीँ समय पाउँदा फुर्सद हुँदा घुम्नु पनि पर्छ नि त साथीहरू होइन। त्यसकारण चाहिँ मैले काम पनि गरेको छुइनँ तत्कालीन। अनि पठाउ भ्लग चाहिँ ल्याउन सकिरहेको छैन, त्यसप्रति चाहिँ यहाँहरू समक्ष क्षमा प्रार्थी छु। र बाँकी कुरा हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। अब भने हामी निस्किनु पर्ने हुन्छ। म रुमभित्र टक्क बसेर चाहिँ यहाँहरूसँग कुराकानी गरिरहेको छु। अब भने बाँकी कुरा थोरै धेरै भ्लग भनेको मोटो भ्लग पनि हेर्नु हुनेछ यहाँहरूले। त्यसपछि कुराकानी गर्दै गर्नु होला साथीहरू, इन्जोय गर्नु होला। अब भने हामीले मोटो भ्लग हेर्नुपर्ने हुन्छ है त।
ल साथीहरू, अब भने हामी निस्किनु पर्ने हुन्छ है। अब हामी निस्कौँ। यता सरहरू पनि निस्किँदै हुनुहुन्छ होला। सोम सर कता निस्किँदै हुनुहुन्छ कि? म चाहिँ यहाँ बाइक निकाल्दैछु है त साथीहरू। बाइक पनि अर्को घरमा राखेको छ, अर्काको छेउ रुममा, आफ्नो रुम छेउमा राख्नु नपाउने भयो अहिले तत्कालीन। सो अब भने हामी निस्किनु पर्ने हुन्छ है त साथीहरू। म्यासेज गरिराख्नु भएको छ साथीहरूले, म पर रुम गएरै ए पसल गएरै रिप्लाई दिनेछु साथीहरूलाई। साथीहरू होइन, अब भने हामीले मोटो भ्लगिङ हेर्नुपर्ने हुन्छ। सो भेटिनै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठी म माया। भेटिनै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठी म माया, डोको बुन्नु नि गालो चोयाले। ल साथीहरू, अब भने हामी लाग्नुपर्ने हुन्छ बिस्तारै। सो त्यही नै हो साथीहरू है। ल फाइनली अब हामी निस्किसक्यौँ। सोम सर पनि आइसक्नु भएको छ। उहाँ सोम सर अगाडि, तपाईँ अगाडि हिँड्नु ल। सोम सर अगाडि हिँड्नुभयो, हामी सँगै जाँदैछौँ। सो अब भने इन्जोय गर्नु होला भ्लगलाई हेरेर। अब हामी सिधै जानुपर्ने हुन्छ तल। कता हामी जान्छौँ, गुहेश्वरीतिर जान्छौँ या कता जान्छौँ थाहा छैन। सो इन्जोय गर्नु होला साथीहरू है। अब भ्लगिङ चाहिँ म कन्टिन्यू नै दिनेछु। भ्लग चाहिँ अब सकेको चाहिँ प्रयास गर्नेछु। अब तपाईँहरू सम्पूर्णले माया गर्नुभएको छ, माया गरिदिनु होला, अझ पनि सपोर्ट गर्नु होला होइन। अब के अरे सबै कुरो भने जस्तो सजिलो हुन्न साथीहरू होइन, गाह्रै हुन्छ। जे जस्तो भए पनि तपाईँहरूको यो माया सपोर्ट होइन, आशीर्वाद सदा चाहिँ शिरमा राखेर हिँड्नेछु।
सो त्यही नै हो, अब हामी लाग्नुपर्ने हुन्छ, जाँदैछौँ। अनि सोम सर चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी चाहिँ कताबाट जाने? यताबाट? यताबाट जाने भन्नुभयो त के हो खास कुरो? हाम्रो सोम सरले त बाइक त के हो, आम्मा म यस्तो स्पिड चलाउनु हुन्न त यार, म त भेट्दै भेट्दिनँ त। यस्तो स्पिड चलाउनुहुन्छ कि बाफ्रे, के भन्ने कि म त कसम भनेको म भेट्नै सक्दैन कि उहाँहरूलाई, सोम सरहरूलाई। अलिक खतरै कुदाउनुहुन्छ नि त बाइक, म त्यस्तो स्पिड चाहिँ म सक्दिनँ है गाडी चाहिँ। ल सकेको आफ्नो क्षमता अनुसार चाहिँ चलाउनै पर्छ, क्षमता अनुसार चलाउनु पऱ्यो। अब उहाँहरूको क्षमता अलिकति माथि नै रहेछ, अलिक स्पिडै चलाउनुहुन्छ कि उहाँहरूले चाहिँ। म चाहिँ अलिकति गाह्रै लाग्छ, डर पनि लाग्छ मलाई त, डर अलिक लाग्छ क्या, किनकि अब रिस्क छ नि त, हरेक कुरामा रिस्क त लिनै पऱ्यो, तर पनि मलाई अलिकति डर चाहिँ लाग्छ होइन। जिन्दगीको भर चाहिँ हुँदैन है साथीहरू, जे भए पनि जे गरे पनि जस्तो काम गरे पनि जिन्दगीको भर हुँदैन। यो कुरा चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ है साथीहरू, तपाईँ हामीले जान्नुपर्ने हुन्छ। आमामामा स्पिड त यार के हो भन्नु अरे क्या, तर स्पिड चाहिँ छैन त्यस्तो धेरै, मभन्दा चाहिँ स्पिडै हाँक्दै हुनुहुन्छ उहाँहरूले। लेजेन्ड हो नि त, लेजेन्ड, मभन्दा अलिक पुरानै ड्राइभर हो, लेजेन्ड हो उहाँ, अलिक खतरा ड्राइभर हो, मान्छे पनि ह्याप्पी हुनुहुन्छ। आमामामा यस्तो बवाल। एउटा डट बाइक किन्ने रहर छ साथीहरू, डट बाइक किन्ने पैसा नै छैन, लोनमा निकाल्नु पनि गाह्रो हुन्छ, अब के गर्नु होइन, डट बाइक चढ्न साह्रै रहर छ नि, के को पैसाले डट बाइक चढ्छ हामी, चढिन्छ त। ओइ आम्मामा खाल्टो पो रहेछ ठेट, ओ my God. Dirt bike किन्न नसके नि म गियरवाला साइकल चाहिँ किन्न सक्छु होला। गियरवाले पनि डट बाइक जतिकै हाइट हुन्छ नि त, हाइटवाला किन्ने क्या, ड्याम खट हिँड्ने हो क्या साथीहरू, हो कि होइन? हो नि होइन, हो नि। जे होस् हाम्रो सोम सर चाहिँ हिरो भएर निस्किनु भएको छ होइन, यस्तो पर्फेक्ट छ क्या, यत्तिको छ क्या ड्रेसअप चाहिँ बवाल छ है उहाँको। कहाँबाट लानुहुन्छ उहाँले? तलबाट? ओके, तर अलिक ढिलो हुने पनि यताबाट यार। ओइ ओइ होइन, यो सोम सरले मलाई तुसालबाट घुमाउनु भएको हो र? तुसालबाट घुमाउँदै हुनुहुन्छ त, यताबाट छिटो हो र यो बाटो? तल पिपल बोर्डबाट छिटो हुन्थ्यो होला त यार, यहाँबाट त फेरि तुसालबाट पनि हिँड्नै पऱ्यो होइन, तर अलिक सर्टकटै हुन्छ होला है क्या, झन् 2 किलोमिटर हिँड्नु पर्ला त तुसालबाट नि जस्तो लाग्छ त। यो चाहिँ अलिक टाढै भयो, टाढै हुन्छ जस्तो लाग्यो यार। होइन यताबाट नजिक हुन्छ तुसालबाट, यताबाट नजिक हुन्छ र? अनि फाइनली हामी तुसालमा छौँ। अब यहाँबाट हामी निस्किन्छौँ, सिधै गुहेश्वरीतर्फ लाग्छौँ है त। यतै हो सर, यतै हो। खरीबोट ब्याङ्क्विट आउनुपर्ने हामी। अँ रहेछ, यहाँदेखि तलतिर देखाइरहेछ। बाइक छिर्छ? अनि तपाईँ मान्छे अनि गायब हुनुभयो त नि।
त्यस्तो हो सर।
थेत गाह्रो छ यार।
के छ अनि सर?
ठिक छ यार।
गाह्रो नि हो, गाह्रो। के छ तपाईँको काम कहिले सुरु, कतिखेर सुरु हुने रहेछ? ल फाइनली हामी चाहिँ अब निस्किँदैछौँ। तेल हाल्ने न, तेल हाल्ने भने यताबाट जाउँ न। पेट्रोल नहाल्नु हुने? ए ल हिँड्नु, त्यसो भए हिँड्नु। आजको दिन चाहिँ हाम्रो हिँडाइ यति नै हो साथीहरू। अब चाहिँ हाम्रो रुम फर्काइ भएको हो। लागौँ है साथीहरू, जे जस्तो भयो भने मैले त यो बाटो सधैँ हिँड्ने गर्छु, यही बाटो रुम जाँदा, किनभने अलिकति सर्टकट पर्छ, छोटो बाटो यही हो होइन एभ्री वान, यो छोटो बाटो यही हो, छोटो बाटो नै अप्नाउनु पर्यो। तर आजभोलि समय के छ हौ, लामो दिन होला है। हामी बिहानै आएको, 3 बज्न लाग्यो, लगभग 2:30 भयो, अलिकति कटिरहेको छ। आहा, कहिले कसो जिन्दगीमा भने जस्तो कसैको हुन्न, रहर लाग्दो चिज मैले कहाँ भेट्छु र। होइ, यस्तो बाटोमा चाहिँ म अस्ति ठोकिएको छु क्या। सो अलिकति होसियार हुनुपर्ने भयो, होसियार हुनुपर्ने हुन्छ केटा हो। बाइक चलाउँदा अलिकति होसियार भएर चलाउनु पर्ने हुन्छ होइन। मान्छेको दशा न हो, कहिले कसो के हुन्छ हुन्छ नि होइन। जस्तो खतरा बाइक चलाउने भए पनि कहिलेकाहीँ के हुन्छ भने नि त्यो दशा क्या हुँदैन क्या, भने जस्तो हुँदैन क्या, कहाँ के हुन्छ भन्ने कुरा थाहा हुन्न क्या साथीहरू। त्यसैले होसियार चलाउनु पर्ने हुन्छ, हेलचेक्राइ गर्नु भएन केटा हो है। काठमाडौँमा बसाइ छ, यस्तै छ जिन्दगानी, दर्पण छाया है।